नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज नेपालको अर्थतन्त्र वैदेशिक रोजगारमा गएका हाम्रा युवाहरू, युवा श्रमिक कामदारले कमाएको रेमिटेन्सबाट आज मुलुकको अर्थतन्त्र चलिरहेको छ। विडम्बना, आज सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकिरहेको छैन। आज सरकारको ढुकुटीमा आज राजस्व कम हुँदै गइरहेको छ र आज अत्यावश्यक खर्च, कर्मचारीको तलब भत्ता, सुविधा, अन्य खर्चहरू पनि आज विदेशमा बसेका नेपालीहरूले कमाएको रेमिटेन्सबाट धानिरहेको अवस्था छ। यो अवस्था हुँदा हुँदै पनि सरकारले वैदेशिक रोजगारको क्षेत्रलाई, नेपाली श्रमिकहरूको मेहनतलाई अझ सरकारले सम्मान गर्न सकिरहेको अवस्था छैन। आज खाडी मलेसिया लगायतका विभिन्न देशहरूमा, जापान, कोरिया, युरोप, क्यानाडा लगायतका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू, नेपाली श्रमिकहरू रोजगारीको अवसरमा छन्। आज मलेसिया, कतार अथवा खाडी मुलुकको मात्र समस्या होइन। आज भर्खरै पनि नेपालको वैदेशिक रोजगार बोर्डले मलेसियाको एक कम्पनीसँग, निजी कम्पनीसँग फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टरको नाम गरेको कम्पनीसँग प्रति कामदार 45 अमेरिकी डलर बुझाउनु पर्ने जुन खालको व्यवस्था गरेको छ, जसको ठुलो विरोध आज भइरहेको छ। आज नेपाली श्रमिकहरूसँगै पैसा उठाउने जुन कम्पनीले जुन सम्झौता गरेको छ, जसमा वैदेशिक रोजगार बोर्ड पनि मुछिएको छ, किन यस किसिमको सम्झौता भइरहेको छ जुन सम्झौताले नेपाली श्रमिक कामदारको चाहिँ भार थपिएको छ, अझ तिर्नुपर्ने दायित्व बढिरहेको छ भन्ने विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। र पछिल्लो पटक रसिया युक्रेन युद्ध, त्यसैगरी हमास इजरायल युद्धका कारणले गर्दा पनि नेपाली श्रमिकहरू आज निकै अप्ठ्यारोमा परेको अवस्था छ। आज हामी यिनै सन्दर्भमा हामीसँग स्टुडियोमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बिमल ढकाल हुनुहुन्छ। उहाँ लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
यहाँ लामो समयदेखि नेपालको वैदेशिक रोजगारको क्षेत्र नजिकबाट निहाल्दै आउनुभएको छ। अहिले समग्रमा मैले पृष्ठभूमिमा केही कुरा भनिसकेँ। समग्रमा आज मुलुकको अर्थतन्त्र वैदेशिक रोजगारमा रहेका नेपाली युवाहरूले कमाएको रेमिटेन्सबाट चलिरहेको अवस्था छ। के छ अहिले पछिल्लो अवस्था, तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले अब यो मैले हेरेको भन्दा पनि अब तपाईँहरूले पनि यसमा स्टडी गरिराख्नु भएको छ। अहिले नेपालमा रोजगारीका अवसरहरू सिर्जना हुन सक्ने अवस्था छैन र कहीँ पनि अहिले हरेक साल तपाईँको लगभग 5 लाख युवाहरू श्रम बजारमा निस्किन्छन् अनि 5 लाख युवाहरूलाई यहाँ रोजगारी दिने कुनै पनि ठाउँ छैन। अब सरकार विभिन्न कालखण्डमा बनेका सरकारहरू, उनीहरू अब सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री लगायत मन्त्रीहरू अब यतातिर ध्यान दिनुभन्दा उनीहरू चाहिँ विशुद्ध रूपले आफ्नो सत्ता टिकाउन मात्रै लालायित भएका कारणले अहिले देशको अवस्था भयावह छ र हरेक वर्ष निस्किने 5 लाख युवाहरूलाई देशभित्र रोजगारीको अवस्था सिर्जना नभएपछि उनीहरू चाहिँ बाध्यतावश विदेशिनुपर्ने आवश्यकता छ र उनीहरूलाई विदेशै जानुपर्नेछ र विदेशमा गएर उनीहरूले विदेशमा मेहनत गरेर आफ्नो पसिना बगाएर कमाएको पैसा उनीहरूले नेपाल पठाएर त्यसैको उसबाट नेपालमा अहिले नेपालको अर्थतन्त्र चलायमान भइरहेछ। यदि रेमिटेन्स बन्द हुने हो भने नेपाल अहिले तपाईँको कोल्याप्स, यहाँको आर्थिक अवस्था कोल्याप्स हुने अवस्थामा छ। त्यसैले अहिलेको यहाँ सबैले सोच्नुपर्ने के हो भने विदेशमा जाने जुन नेपालीहरू देशमा रोजगारीको अवस्था सिर्जना गर्न सकिएन, रोजगारी दिन सकिएन, नसके पछाडि उनीहरू बाध्यतावश विदेश गइरहेका छन् भने उनीहरू विदेशमा काम गर्न जाने युवाहरूलाई त्यहाँ जाँदा पनि उनीहरूलाई सुरक्षित होस्, उनीहरू सुरक्षित हिसाबले काम गर्न सकुन्, उनीहरूलाई आर्थिक भार नपरोस् भन्ने हिसाबले हामीले त्यो हिसाबले सोच्नुपर्ने हो, सरकारले त्यसरी सोच्नुपर्ने हो। तर यसमा उल्टा के भइरहेछ भने देशभित्र रोजगारी पनि दिन नसक्ने अनि बाध्यतावश विदेशिनुपर्ने जुन नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूबाट विभिन्न विभिन्न बहानामा रकम असुली गर्ने एउटा जुन यो परिपाटी भइरहेछ, यो विगतदेखि नै यो परिपाटी छ र त्यो परिपाटी अहिलेसम्म चलिरहेछ र यसलाई रोक्ने, यसलाई रोकेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित हिसाबले वैदेशिक रोजगारीमा जान दिने र उनीहरूलाई आर्थिक हिसाबले भार नपार्ने खालको हुनुपर्ने हो, त्यो भइरहेको छैन। र विभिन्न कालखण्डमा बन्ने सरकार जोसुकै होस् र उनीहरूले चाहिँ विदेशी नै जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूबाट विभिन्न यो या त्यो बहानामा रकम असुली गर्ने खालको परिपाटी बसिरहेछ।
भने वैदेशिक रोजगारमा गएका युवाहरूसँग अथवा श्रमिकहरूसँग रकम उठाउने प्रवृत्ति छ।
छ मैले तपाईँलाई भन्छु, यो अझै विशेष गरेर यो मलेसियाको रोजगारीमा विगतदेखि जब सन् 2000 नै हो मलेसिया खुल्यो। मलेसिया खुलिसकेपछि अब मलेसिया नेपालको आकर्षक गन्तव्य मुलुक हो, हावापानी राम्रो छ, त्यहाँ कामको प्रकृति राम्रो छ। जब मलेसियामा युवाहरू जान लागिसकेपछि साथसाथमा राष्ट्रिय र अन्तर्राष्ट्रिय माफियाहरू पनि अब विभिन्न बानामा यसरी विदेशी नै कामदारहरूबाट कसरी रकम असुल गर्ने हो भनेर विभिन्न बानामा देशी र विदेशी माफियाहरू यसमा संलग्न भए र उनीहरूले योजना बनाएर त्यो योजना मुताबिक सुरुमा मलेसिया खुल्दाखेरि 700 नेपाली रुपैयाँ 700मा मलेसियाको भिसा लाग्थ्यो र पछि गएर यसलाई यो या त्यो बहानामा गरेर यसलाई तपाईँको लगभग 10,000 भन्दा बढी पुर्याइयो। ओएससी, आइएससी, भिएलएन अब के के हो तपाईँको गर्नु, विभिन्न एउटा नाम लिने, कामदारसँग पैसा असुल्ने। अब 700मा लाग्ने भिसा तपाईँको पछि गएर तपाईँको लगभग 10,000 भन्दा बढी चाहिँ त्यसमा असुल्न थालियो र त्यसपछि उनीहरूले स्वास्थ्य परीक्षण गर्थे 2,000-2,500मा र बायोमेट्रिकका नाममा सिन्डिकेट खडा गरेर र उनीहरूसँग अहिले त तपाईँको 10,000 असुलिन्छ, त्यतिखेर पनि 8,000सम्म असुल्न थालियो। र त्यसबाट कुनै त्यो बायोमेट्रिक मेडिकल मैले तपाईँलाई भन्छु कुनै पनि किसिमले त्यो विश्वासिलो छैन, भरपर्दो छैन। यहाँ मेडिकल गरेर जान्छन् उनीहरूले 10,000 रुपियाँ यहाँको मेडिकल सेन्टरलाई बुझाउँछ, मलेसिया गएपछि उनीहरू 2 महिना मेडिकल अनफिट भएर फर्किन्छ। यहाँ फर्किसकेपछि उनीहरूको बारेमा कोही जवाफदेही छैन।
जस्तो यहाँ मेडिकल शुल्क उठाउने विभिन्न संस्थाहरू छन् नि, जस्तो बायोमेट्रिक गर्ने संस्थाहरू, यिनीहरूको आधिकारिकता विश्वसनीयता कतिको छ?
हजुर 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 हजुर। होइन, आधिकारिकता त अब नेपालका र मलेसियाका यो गिरोह माफियाहरूको संलग्नतामा उनीहरूको सहमतिमा उनीहरूले यो लागू गरे। अरू यसलाई सरकारी स्तरबाट आधिकारिकता दिने एउटा आधिकारिकताको लेप त लगाइदिएका छन्, तर विश्वसनीयता भन्नुहुन्छ भने जिरो। यहाँ मेडिकल गरेर मलेसिया जान्छ र मलेसियामा गएर मेडिकली अनफिट भएर फर्किने एकदमै तपाईँको हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मेडिकली अनफिट भएर फर्किराख्नु भएको छ र उनीहरू यसमा यो त्यो मेडिकलको कुनै विश्वसनीयतै छैन।
किन यस्तो भइरहेको छ?
एउटा सामान्य मेडिकललाई उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि त्यहाँ मलेसियामा र नेपालमा भएका गिरोहहरू, माफियाहरू, तस्करहरू र भ्रष्टहरू र यिनीहरूको संलग्नतामा चाहिँ तपाईँको यिनीहरूलाई आधिकारिकता दिएको छ र यिनीहरूको कुनै विश्वसनीयता छैन। र यिनीहरू यहाँ मेडिकल गरेर उनीहरू मलेसिया जान्छन्, मलेसिया गइसकेपछि उनीहरू त्यहाँ मेडिकली अनफिट हुन्छन्, अनफिट भएर फर्केर आउँछन्, फर्केर आएपछि यिनीहरूको जवाफदेही कसैले लिँदैन, कसैले पनि जवाफदेही लिँदैन। र यो जवाफदेहिता तपाईँको स्वास्थ्य परीक्षण गर्ने मेडिकल सेन्टरको हुनुपर्ने हो कि होइन? र उसलाई जवाफदेहिता उसको हुनुपर्ने हो कि होइन? र उसलाई जवाफदेहितामा लिएर आउनुपर्ने सरकारको काम हो कि होइन? र सरकार यसमा एकदमै मौन छ, सरकारले मतलब गर्दैन। धेरै वैदेशिक रोजगार व्यवसायी सङ्घले, वैदेशिक रोजगार व्यवसायीहरूले यसका बारेमा धेरै आवाज उठाए। यसरी मेडिकल गरेर पठाउने, त्यहाँ गएर मेडिकली अनफिट हुने र फर्केर आउने र नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आर्थिक हिसाबले उनीहरू मर्कामा पर्ने यस्तो बेलामा त्यो मेडिकल गर्ने मेडिकल सेन्टर जवाफदेही, उसलाई जवाफदेही बनाउनु पर्यो भनेर सुरुदेखि हामीले चाहिँ आवाज उठाइरहेछौँ। तर सरकारले यो गर्दैन। किन गर्दैन? विभिन्न कालमा सरकारमा भएका व्यक्तिहरू पनि यसमा संलग्न छन्।
जस्तो यसमा श्रम विभाग भयो, श्रम मन्त्रालय,
होइन, श्रम विभागको मात्रै कुरा होइन, सरकार तपाईँको श्रम विभागको भन्दा श्रम मन्त्रालय तपाईँको त्यसपछि नेपाल सरकारै भन्नुहोस् न, होइन, बोर्ड भयो, श्रम मन्त्रालय भयो, त्यसपछि सरकार भयो, मन्त्री प्रधानमन्त्री सबै भन्नुहोस् न, यसको अब छानबिन गरेपछि पत्ता लाग्छ।
वैदेशिक रोजगार बोर्ड भयो होइन,
र यो सबै अब कसैले चासै राख्दैन। र अहिले मैले तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यसरी मेडिकली अनफिट भएर फर्किने कामदारका प्रति त मेडिकल गर्ने मेडिकल सेन्टर जवाफदेही हुनुपर्छ कि पर्दैन? उसलाई जवाफदेही बनाउने कि नबनाउने?
उनीहरूलाई कारबाहीको दायरामा ल्याएको छ कि छैन?
कारवाहीको दायरामा ल्याउनु पऱ्यो नि। हो, केही पनि छैन अहिले, केही पनि छैन। मान्छे गएका छन्, हजारौँ मान्छे मेडिकली अनफिट भएर फर्केका छन्, यहाँ छन्, अल्पत्र परेका छन्। अब यो बायोमेट्रिक मेडिकल, यो बायोमेट्रिक मेडिकलवाला कस्तो भने यिनीहरूलाई भनेर पनि नलाग्ने, न सरकारको मान्छेहरू कसैले यिनीहरूलाई तपाईँको उसमा जवाबदेहिता बनाउन सक्छ, कसैले गर्दैन, न मन्त्री न प्रधानमन्त्री, कसैबाट पनि हुँदैन।
जस्तो यहाँले भन्नुभयो मेडिकल
उनीहरू त अहिले कस्तो पनि सम्राट जस्तो, उनीहरूलाई कसैले छुनै नसक्ने।
सेन्टरहरूबाट भइरहेको
हेर्नुहोस्, हामी जे गरे पनि हुन्छ भन्ने टाइपमा छ यो बायोमेट्रिक मेडिकल। त्यसैले मैले अहिले तपाईँको मिडिया मार्फत भन्छु।
बायोमेट्रिक मेडिकल सेन्टरका सञ्चालकहरू जुन विभिन्न नाउँमा उहाँले चाहिँ सेन्टर सञ्चालन गरिरहनु भएको छ, यसको अनुगमन नियमन हुँदैन?
हजुर हजुर हजुर। अब अनुगमन नियममा त छ, अनुगमन नियमन गर्ने भन्ने।
जस्तो त्यहाँबाट कसरी स्वास्थ्य परीक्षणको अथवा स्वास्थ्य परीक्षणको ट्याग मात्रै लगाएर गइरहेछ कि साँच्चै स्वास्थ्य परीक्षण भइरहेको छ कि?
अब त के नियमन हुन्छ के अनुगमन, तपाईँ आफै भन्नुहोस् न, अनुगमन नियमन के भइरह होला, के गरिरहेको छ थाहा छैन। उनीहरू कहाँ स्वास्थ्य परीक्षण गर्न पठाउनु पर्ने बाध्यता छ। अहिले 37 38 कतिवटा मेडिकल सेन्टर छ, त्यहाँ गराउनै पर्छ, अरू ठाउँबाट गराउनु मिल्दैन। त्यहाँ गएर गरायो, उनीहरूले मेडिकल गरेर मलेसिया पठाउँछ, मलेसियामा गएर मेडिकल अनफिट भएर कामदार फर्केर आउँछ, त्यसपछि जिरो। कसैले जवाफदेही लिन्न, त्यो मेडिकल सेन्टरले जवाफदेही लिनुपर्छ कि पर्दैन? जवाफदेही त हुन्छ कि हुन्न? ल भन्नु
निश्चित रूपमा उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्दै गर्दाखेरि यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा अध्यक्ष भएर काम गरिसक्नु भएको छ होइन, यति बेला निवर्तमान अध्यक्ष हुनुहुन्छ।
हो। हजुर हजुर हजुर
वैदेशिक रोजगार व्यवसायी सङ्घसँग आबद्ध विभिन्न संस्थाहरू पनि छन्, विभिन्न कम्पनी, निजी कम्पनीहरू छन्।
हजुर हजुर हजुर
भनेपछि जो यो क्षेत्रमा काम गरिरहेका संस्थाहरू छन् ती सबैलाई एउटा शुद्धिकरण गर्नुपर्ने, अनुशासनमा राख्नुपर्ने काम सङ्घबाट कतिको भइरहेको पाउनुहुन्छ?
हजुर। होइन, सङ्घले आफूले गर्ने पहल गर्ने हो र सङ्घले सरकारलाई सुझाव दिने हो। अब यस्तो यस्तो हिसाबले गर्नुहोस् भनेर सरकारलाई हामीले अनुरोध गर्ने हो, आफ्ना केही मागहरू अथवा समस्याहरू भएका कुरामा सरकारलाई जानकारी गराउने हो। र यसमा मैले तपाईँलाई अहिले पनि भन्छु, सरकार एकदम बेखबर जस्तो सरकारले एकदम नजरअन्दाज गर्यो कि यो क्षेत्रलाई नजरअन्दाज गर्यो, कुनै जवाबदेही लिएन सरकारले। कामदार नेपालीहरू दाजुभाइहरू बेरोजगार भएका छन्, बाहिर गएका छन्, बाध्यतावश गइरहेछन् र उनीहरूका प्रति सरकारले हामीले केही अहिले तपाईँलाई मैले भन्छु,
आखिर त्यही युवाले कमाएको रेमिटेन्स, दुःख गरेर कमाएको रगत पसिना बगाएको पैसा यहाँ चलिरहेको छ होइन, मुलुक त्यसैबाट चलिरहेको छ नि, विडम्बना हो नि त यो।
हजुर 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 त्यसैबाट चलिरहेछ विडम्बना।
अब यसको लागि हाम्रा मन्त्रीहरू जस्तो श्रम मन्त्री, गृहमन्त्री अथवा यहाँले अघि भन्नु नेपाल सरकार प्रधानमन्त्रीको तहमा परराष्ट्र मन्त्री, जस्तो अहिले भर्खरै पनि मलेसियासँग एउटा निजी कम्पनीसँग foreign workers welfare management centre जुन कम्पनी छ त्यो कम्पनीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी, नेपाल वैदेशिक रोजगार बोर्ड लगायतका संस्थाहरूले एउटा सम्झौता गरेको छ।
हजुर, प्रधानमन्त्री, परराष्ट्र मन्त्री हो। हजुर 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 हजुर
भनेको यो प्रति कामदार ती नेपाली श्रमिकसँग $45 होइन अमेरिकी डलर उठाउने कुरा चाहिँ के हो?
हजुर हजुर हजुर। एकदम तपाईँले एकदम अहिलेको समय सान्दर्भिक र अत्यन्त यो एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो वैदेशिक रोजगार बोर्डको कार्तिक 21 गतेको एउटा बोर्ड बैठकले विदेशमा विदेशी प्राइभेट कम्पनीहरूसँग कामदारको हकहितका लागि अनि के अरे कुनै सम्झौता गर्नु पर्यो भने वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकलाई अधिकार दिने भनेर अधिकार प्रत्यायोजन गर्यो र त्यही निर्णयलाई टेकेर डिसेम्बर 6 मा हाम्रो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकले मलेसियाको यो foreign workers welfare management centre भन्ने एउटा व्यक्तिले सञ्चालन गरेको एउटा कम्पनीसँग प्रति एउटा सम्झौता गर्यो र त्यो सम्झौतामा के छ भने प्रति कामदार $45 US बराबरको रकम यो कम्पनीको खातामा जम्मा गर्ने र यो कम्पनीको खातामा जम्मा गरेर जम्मा गरेको ब्याङ्क भौचर सँगै राखेर अनि नेपाल एम्बेसीमा मागपत्र प्रमाणीकरणका लागि पेस गर्नुपर्ने र यदि त्यहाँ त्यो 45 त्यो डलर जम्मा गरेको भौचर पेस गरेन भने नेपाल एम्बेसीले मागपत्र प्रमाणीकरण नगरिदिने र यो शर्तमा यो बोर्डले एउटा निर्णय गरेको छ। त्यहाँको यो FWWMC भन्ने एउटा संस्थासँग, एउटा व्यक्तिले सञ्चालन गरेको संस्थासँग। अब यसमा हाम्रो आपत्ति के भने यो उनीहरूले भन्दाखेरि के भनेको छ भने त्यहाँको जुन इम्प्लोयर हो, इम्प्लोयरले त्यो पैसा यसको खातामा जम्मा गर्ने भनेको छ, तर व्यवहारमा त्यो लागु हुन्न। मैले अहिले तपाईँले हेर्नुहोस्, व्यवहारमा अहिले मलेसियाले हरेक कामदारको 15 दिनको तलब बराबरको रकम नेपालको एजेन्सीलाई जसले सप्लाई गर्छ त्यो एजेन्सीलाई दिने भनेर नेपाल सरकार र मलेसिया सरकारको बिचमा श्रम सम्झौता भएको छ नि, तर त्यो कहीँ पनि लागु भएको छैन। र एउटा श्रम सम्झौता गरिदिने, मैले गरेँ भन्ने तपाईँको पपुलरिटी, ल यस्तो किसिमको सम्झौता भयो भने व्यवहारमा कार्यान्वयन नहुने, त्यो कार्यान्वयन गराउनतिर कोही पनि नलाग्ने। र यसमा पनि त $45 US त्यहाँको इम्प्लोयरबाट जम्मा गराउने भनेर भनेको छ, इम्प्लोयरले जम्मा गर्दैन। र भोलि गइसकेपछि के गर्छ भने उसले त्यही कामदारबाट, हरेक कामदारबाट अनि पैसा असुल्छ र त्यो पैसा जम्मा गर्छ। पहिलो कुरा यदि उसले जम्मा गर्न चाहेन भने अब मलेसियामा तपाईँको कामदार सप्लाई गर्ने त नेपाल मात्रै छैन, अरू विभिन्न मुलुकहरू छन्, भारत छ, बङ्गलादेश छ, श्रीलङ्का छ, पाकिस्तान छ। उसले के भन्छ यो नेपालको उसमा ल्याउँदा हरेक ठाउँमा पैसा पे गर्नुपर्ने, एक्स्ट्रा मनी पे गर्नुपर्छ भनेपछि नेपालबाट मैले किन ल्याउँछु, म ल्याउन्न भन्छ, अन्य मुलुकबाट लिएर जान्छ। त्यसले गर्दाखेरि यदि लग्यो भने पनि कामदार मर्कामा, लगेन भने नेपालको रोजगारीको अवसर नै गुम्ने भयो। त्यो कुनै पनि हिसाबले यो सम्झौता राष्ट्रहितमा छैन।
यो 40-45 अमेरिकी डलर छ नि, यो नेपाली श्रमिकले नै बुझाउनु पर्यो।
$45 US, हजुर हजुर, नेपाली श्रमिकबाटै असुल छ, यो नेपाली श्रमिकबाटै असुल छ।
अनि त्यहाँ श्रमिक जानुभन्दा अगाडि नै
होइन, श्रमिक जानुभन्दा अगाडि जब मागपत्र, जस्तै मलेसियाको कुनै एउटा इम्प्लोयरलाई 100 जना कामदारको आवश्यकता पर्यो, उसले 100 जनाको एउटा मागपत्र बनाउँछ, प्रमाणीकरणका लागि नेपाल एम्बेसीमा पेस गर्छ। पेस गर्नुभन्दा अगाडि उसले त्यो 100 जना बराबर 100 इन्टु 45 US डलरको हिसाबले कति हुन आउँछ त्यो बराबरको रकम चाहिँ यही FWWMC भन्ने संस्थाको नाम खातामा जम्मा गर्ने, खाता जम्मा गरेर त्यसको ब्याङ्क भाउचर एट्याच गरेर मागपत्रसँग सँगै नेपाल एम्बेसीमा पेस गर्नुपर्ने।
यो जम्मा गरे बापत श्रमिकले के पाउँछन्, हामी यो विषयमा पनि जान्छौँ।
ओ श्रमिकले केही पाउँदैन, मैले तपाईँलाई यही भन्न खोजेँ, श्रमिकले केही पाउँदैन। अनि यो जम्मा गर्छ, एउटा व्यक्तिले सञ्चालन गरेको कम्पनीको नाममा जम्मा हुन्छ, जम्मा भइसकेपछि त्यहाँ अब जम्मा त तपाईँको कति हुन्छ भन्नुहोस् त। ए अहिले पनि 1 लाखभन्दा बढी नेपालीहरू मलेसिया गइरहेछ प्रति वर्ष।
अब यो हरेक वर्ष यो गऱ्यो भने त्यसबाट पैसा हो, त्यो पैसा एउटा यो व्यक्तिगत खातामा जम्मा हुन्छ, त्यसपछि विभिन्न बहानामा त्यो एउटा व्यक्तिले सञ्चालन गरेको कम्पनीको खातामा जम्मा हुन्छ।
अनि त्यो रकम कहाँ जान्छ भन्ने कुरा छ,
बिहानी विभिन्न बहानामा त्यो पैसा निकालेर अहिले जो जो यो यसमा इन्भल्भ छन् नि यो एग्रिमेन्ट गराउनलाई, अब कसको हिडन एजेन्डा के के छ, हिडन इन्ट्रेस्ट के छ, त्यो फुलफिल हुने हो।
उनीहरूलाई कमिसनको रूपमा यो भागबन्डा हुन्छ भन्ने कुरा छ।
अब हो।
म यो विषयमा आउँछु। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगारमा रहेका नेपाली युवाहरूले भोगिरहेको समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। राज्य गम्भीर हुन सकिरहेको अवस्था छैन। यिनै सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बिमल ढकाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ डेमा विदेशमा श्रम क्षेत्रमा गएका नेपाली युवाहरूले भोगिरहेका समस्याको बारेमा कुराकानी गर्नेछौँ। अहिले भर्खरै भएको एउटा सम्झौता जुन चर्चामा रहेको छ, मलेसियाको एक निजी कम्पनीसँग नेपालको वैदेशिक रोजगार बोर्डले प्रति कामदार प्रति श्रमिक $45 अमेरिकी डलर उठाउने जुन खालको एउटा सम्झौता भएको छ, यो सम्झौता किन गरियो भन्ने विषयमा पनि प्रश्नहरू उठिरहेको छ। यिनै सन्दर्भमा अहिले हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बिमल ढकाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर, हस्,
जस्तो आज वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूबाट देश चलेको छ, यो कुरामा दुई मात्रै रहेन, मुलुक धानिरहेको अवस्था छ।
हजुर।
भनेपछि हाम्रो गन्तव्य मुलुकहरूमा गएका नेपाली श्रमिकलाई सुरक्षित तरिकाले आज विभिन्न खालको दुःख पाइरहेको, अप्ठ्यारोमा परेको अवस्था छ र उनीहरूलाई सुरक्षित गन्तव्यको लागि नेपाल सरकारले, नेपालको परराष्ट्र मन्त्रालयले, वैदेशिक रोजगार बोर्डले, यहाँहरू जस्तो सङ्घ संस्थाहरू सङ्घले के गर्नु पर्ला भन्ने लाग्छ?
होइन, यसमा त सबैजना आफ्नो क्षेत्रबाट संवेदनशील हुनु पऱ्यो, उनीहरूका बारेमा चिन्तित हुनु पऱ्यो, उनीहरूका बारेमा एकदमै संवेदनशील हुनु पऱ्यो। यो यसमा त दुई मात्रै छैन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गर्ने हो। सरकारले पनि यसमा संवेदनशील हुनु पऱ्यो। अब पठाउने वैदेशिक रोजगार व्यवसायीहरू जसले पठाउँछ उनीहरू पनि संवेदनशील हुनु पऱ्यो। अब सरकारमा अन्य अन्य निकायहरू जो छन् सबैजना संवेदनशील भएर उनीहरूका हक हितका बारेमा सोच्नु पऱ्यो, हक हित, उनीहरूको सुरक्षा, त्यसका बारेमा सोच्नु पऱ्यो सबैले।
जस्तो अब वैदेशिक रोजगार व्यवसायी सङ्घ जस्तो अहिले भर्खरै जुन सम्झौता भयो, यो सम्झौता चाहिँ के हो? जस्तो यहाँले अहिले पनि भन्दै हुनुहुन्थ्यो, यो सम्झौतापछि नेपाली श्रमिकले के पाउँछन् जुन मलेसियाको एक कम्पनीसँग भएको छ,
केही पनि पाउँदैनन्। एउटा प्राइभेट कम्पनी, कुनै सरकारी कम्पनी होइन, एउटा व्यक्तिले र कुनै इतिहास पनि कुनै केही पनि नभएको त्यस्तो एउटा कम्पनी र उसले सञ्चालन गरेको एउटा कम्पनी छ, सामान्य कम्पनी। त्यो कम्पनीसँग नेपाल सरकारको वैदेशिक रोजगार बोर्डले सम्झौता गरेको छ।
यो सम्झौताभित्रको कारण के छ त?
यो सम्झौताभित्रको कारण मैले तपाईँलाई सारांशमा भनौँ, यो सम्झौताभित्रको केही पनि यसबाट न श्रमिकले कुनै किसिमको राहत पाउँछन्, न उनीहरूले कुनै सुविधा पाउँछन्, न यसबाट उनीहरू कुनै सुरक्षा हुन्छ।
के कारण? जस्तो यसमा वैदेशिक रोजगार व्यवसाय सङ्घ पनि,
यसबाट यो $45 उठाएर प्रति कामदार, अब यो यसमा को को संलग्न छन्, को को संलग्न छन्, अब यसमा नेपाल, मलेसिया दुवैतिरबाट को को यसमा इन्भल्भमेन्ट छ, को कसको ग्रान्ड डिजाइनमा यो भएको छ, ती सबैले व्यक्तिगत स्वार्थपूर्ति गर्ने हो भने यो रकमबाट।
जस्तो यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घ पनि आबद्ध रहेको भन्ने कुरा जुन कुरा बाहिर आएको छ नि त,
हजुर, वैदेशिक रोजगार व्यवसायी सङ्घ, तपाईँलाई मैले यसमा क्लियर गरिदिन्छु।
सङ्घ
वैदेशिक रोजगार बोर्डको अध्यक्ष, पदेन अध्यक्ष श्रम तथा रोजगार व्यवस्था तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ र सरसिंह अहिले सरसिंह भण्डारी हुनुहुन्छ र त्यसको वैदेशिक रोजगार बोर्डको पदेन सदस्य नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष चाहिँ त्यसको पदेन सदस्य हुन्छ र अर्को एकजना महिला प्रतिनिधि वैदेशिक रोजगार व्यवसायी सङ्घले को सिफारिसमा त्यहाँ नियुक्ति हुने व्यवस्था छ।
मन्त्री शरदसिंह भण्डारी अहिले मन्त्री हुनुहुन्छ,
र यो जुन मैले कार्तिक 21 गते जुन निर्णय भयो हैन, जुन निर्णय गरियो कुनै विदेशी कम्पनीसँग श्रम के अरे यो कामदारका हकहितका लागि सम्झौता गर्नलाई वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकलाई अख्तियारी दिने भनेर जुन एउटा निर्णय गरियो र त्यही निर्णयमा टेकेर मलेसियाको यो FWWMC भन्ने कम्पनीसँग वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकले सम्झौता गर्नुभएको छ। र त्यो निर्णय गर्दाखेरि हाम्रो दुर्भाग्यवश हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष जो पदेन सदस्य हो उहाँ पनि त्यसमा उपस्थित भएर त्यसमा उहाँले सहमति जनाउनु भएको छ। र त्यसैले गर्दाखेरि अब उहाँको पनि भूमिका के हो भन्ने कुरा चाहिँ यहाँ अहिले आम व्यवसायका बिचमा, वैदेशिक रोजगार व्यवसायको बिचमा चाहिँ उहाँको भूमिका के हो र आफै उपस्थित हुनुभयो, आफै उहाँले यसमा सिग्नेचर गर्नुभएको छ र मसँग यहीँ छ, अहिले मसँग माइनोरिटी छ, यो उहाँले आफैले सिग्नेचर गर्नुभएको छ। अब सिग्नेचर गरिसके पछाडि यत्रो समयसम्म उहाँले कुनै कुराहरू बाहिर ल्याउनु भएन र पछि यो कता कता गजाङ गुजुङ बाहिर आयो, यसरी चाहिँ बोर्डको बैठकको निर्णयअनुसार चाहिँ यसरी यो सम्झौता गरिएको भनेपछि उहाँले मेरो जानकारीमा छैन, मलाई थाहै छैन भन्नुभयो। र पछि जुन त्यो बोर्ड बैठकको माइनोरिटीहरू बाहिर आइसके पछाडि त्यस पछाडि उहाँले चाहिँ ल मलाई यो झुक्क्याएर गराए के गराए भनेर अहिले पछाडि आज पनि एउटा कुनै एउटा पत्रिकामा देखाएको थिएँ, कार्यकारी निर्देशकले आफू खुसी निर्णय लेखा हो, मेरो जानकारीमा छैन भनेर भन्नुभयो। यो चाहिँ सरासर बचकनापन हुन्छ। हिजो म पनि त्यसको अध्यक्ष थिएँ र पदेन त्यसको सदस्य हुने हिसाबले बोर्डमा जान्थेँ। उनीहरूले कुनै पनि एजेन्डा आउने बित्तिकै त्यो हार्ड कपी नै उनीहरूले त्यो वैदेशिक बोर्डबाट हरेक त्यो बोर्डको सदस्यहरूलाई हार्ड कपी आउँछ, मेलबाट पठाउँछन्, अनि बैठकमा छलफल हुन्छ, छलफल भएर निर्णय हुन्छ, निर्णय भइसकेपछि फेरि उनीहरूले त्यो निर्णयको कपी पठाउँछन् र तपाईँको यसका यो निर्णयहरूका बारेमा कहीँ तपाईँको केही अब्जेक्सन केही छ भने भन्नुहोस् भनेपछि होइन केही छैन, ल ठिक छ, हाम्रो बैठकको छलफल अनुसार नै यो निर्णय भएको छ भनेर हामीले त्यसलाई ओके गरिसके पछाडि त्यसपछि उनीहरूले त्यो माइन्युट गरेर त्यो कार्यान्वयन गर्ने हो। र यत्रो निर्णय भइसके पछाडि उहाँको एजेन्डा आयो, एजेन्डामा उहाँले हेर्नुभयो होला, अनि एजेन्डा अनि छलफल भयो होला, छलफल भएपछि निर्णय भयो, निर्णय भएपछि निर्णय पठायो, त्यो निर्णय आउँदाखेरि पनि उहाँले त्यो निर्णय हेर्नुभयो, निर्णय हेरेर नै यसलाई ओके ल यो ठिक छ भनेपछि उनीहरूले त्यो इन्डोर्स गरेर उनीहरूले माइन्युट लेख्ने हो। अब त्यो समय हुँदाखेरि उहाँ अब बेखबर हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था छैन र उहाँले यो कुरामा कोही जानकारी गराउनु भएन।
अथवा उहाँ
पछि आयो, आइसके पछाडि पनि मेरो जानकारीमा छैन भन्नुभयो, अनि म त्यो कहिले निर्णय गरेँ, म त्यो निर्णयमा म इन्भल्भ छैन भन्नुभयो, सुन्नु मैले सकेँ।
लगायत उहाँका सङ्घका
त्यस पछाडि यो जुन यो माइन्युट बाहिर आयो, बाहिर आइसके पछाडि ल मलाई त्यसपछि झुक्क्याएँ, मलाई थाहा छैन, अनि बोर्डको इडीले आफू खुसी निर्णय लेख्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यो आफैमा चाहिँ त्यो भरोसायोग्य विश्वासयोग्य कुरा होइन। अब यो उहाँको भूमिका के हो, अब यसका बारेमा हामी पनि सशङ्कित छौँ।
जस्तो यो खालको सम्झौता किन भयो त? यो खालको सम्झौता किन भयो?
हजुर
अथवा सङ्घका पदाधिकारीहरू सदस्यहरू पनि रहेको अवस्था हुन्छ होइन?
हजुर हजुर।
यो खालको सम्झौता गर्नु पछाडिको कारण के के, यसबाट नेपाली श्रमिकले के के फाइदा पाउँछन्?
यसका पछाडि यो धेरै अगाडि होइन, धेरै अगाडिदेखि यसका पछाडि देशी र विदेशी माफियाहरू लगाइरहेको थिए।
जहाँ चाहिँ परराष्ट्र मन्त्रालय जानकारी हुनुपर्छ।
होइन, परराष्ट्र मन्त्रालय हो। मैले तपाईँलाई के भन्न खोजेँ भने अब यस्तो विदेशीहरूसँग कुनै पनि सन्धि सम्झौता गर्दाखेरि त परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर परराष्ट्र मन्त्रालयबाट ओके गरिसकेपछि गर्ने होइन। यसमा के गरिरहेको छ, परराष्ट्र मन्त्रालय बिल्कुलै बेखबर छ र वैदेशिक रोजगार बोर्डलाई को एउटा निर्णयमा कार्यकारी त्यहाँको निर्देशकलाई अख्तियारी दिइयो, अनि कार्यकारी निर्देशकले त्यही निर्णयलाई टेकेर यो FWWMC भन्ने कम्पनीसँग डिसेम्बर 6 का दिन उनले सम्झौता गरे। त्यो सम्झौता गरिसके पछाडि यो सम्झौता पनि अब गुपचुप गुपचुप राखियो। पछि त्यसपछि यसले त्यो कार्यान्वयनका लागि भनेर श्रम मन्त्रालयले लेखेर पठायो। श्रम मन्त्रालयले यो कार्यान्वयनका लागि मलेसियामा स्थित नेपाली राजदूतावासलाई जानकारी गराइदिनुहोस् भनेर श्रम मन्त्रालयले लेखिसके पछाडि माननीय परराष्ट्र मन्त्रीज्यूले यसका पछाडि कुनै गडबडी छ, यो नेपाली कामदारका पक्षमा छैन, यसले नेपाली कामदारलाई यसबाट कुनै हित हुँदैन र यो यसमा राष्ट्रिय र देशी र विदेशी माफियाहरू तस्करहरू यसमा इन्भल्भ छन् र यसबाट फेरि नेपाली कामदारहरूलाई मर्का पर्छ र परराष्ट्र मन्त्रालयलाई बेखबर गरेर नजरअन्दाज गरेर परराष्ट्र मन्त्रालयलाई गुमराहमा राखेर हतार हतार जसेलाबाट गएर गरेको यो सम्झौता राष्ट्रहितमा हुन्न भनेर परराष्ट्र मन्त्रीजीले म यो कार्यान्वयन गराउन सक्दिनँ भनेर उहाँले अडान लिइसके पछाडि त्यसपछि बल्ल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो स्थगित गर्ने भनेर अस्ति एक दिन उहाँले निर्देशन श्रम मन्त्रालयले निर्देशन गर्नुभयो भन्ने सुने र यसमा मेरो प्रधानमन्त्रीजीको भूमिकाप्रति पनि मेरो आपत्ति छ। प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो मातहतको एउटा मन्त्रालयले गरेको सम्झौता 33-33 दिनसम्म उहाँ कसरी बेखबर हुनुभयो र परराष्ट्र मन्त्रीले अडान लिएर मैले यो कार्यान्वयन गर्न सक्दिनँ भनेर भनिसके पछाडि उहाँले हजार हजारमा ल यसलाई स्थगित गर्नु भनेर भन्नुभयो, उहाँले खारेज भनेर भन्न किन नसक्या? यस्तो यो राष्ट्रहित विरोधी, नेपाली विरोधी, नेपाली श्रमिक विरोधी अनि यस्तो सम्झौतालाई खारेज, मैले खारेज गर्न निर्देशन दिन्छु भनेर सामान्य प्रधानमन्त्रीले भन्न किन नसक्या?
नेपाली श्रमिक विरोधी सम्झौता, नेपाली श्रमिक विरोधी सम्झौता छ नि, जुन सम्झौतामा मलेसियाको पनि एजेन्टहरू, यहाँका एजेन्टहरू अथवा सरकारका अथवा वैदेशिक रोजगार बोर्डका अथवा म्यान पावर कम्पनी,
हजुर हजुर, होइन को छ मैले भन्न सक्दिनँ। अब यसमा को छ भन्न सक्दिनँ। हाम्रो माग के हो भने एउटा उच्चस्तरीय समिति बनाउनु पर्यो, उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बनाएर यसका बारेमा छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यो सम्झौताबाट हाम्रा नेपाली श्रमिकलाई चाहिँ के के फाइदा हुन्छ
केही पनि फाइदा छैन, उनीहरूलाई त उल्टै बेफाइदा। अनि कामदारले चाहिँ मैले तपाईँलाई भनेन 45 अमेरिकी डलर पे गर्नुपर्ने हुन्छ
भनेको गन्तव्य मुलुकहरूमा जानुभन्दा अगाडि नै
गन्तव्य होइन जानुभन्दा अगाडि भन्नाले भन्दा यिनीहरूले के भन्छ भने त्यहाँको इम्प्लोयरले मलेसिया मात्रै, फेरि तपाईँलाई अर्को कुरा पनि भन्छु, यो हजार हजार फेरि मलेसियासँग गर्नुपर्ने, साउदी अरबमा यत्रै ठुलो समस्या छ, अनि त्यहाँका बारेमा किन अध्ययन नगरे? त्यसपछि यस्तो सम्झौता गर्ने बेलामा सरकारवाला निकाय हामी हो कि होइन ल भन्नुहोस् त?
एउटा कुरा भनिदिनुहोस्, तपाईँ आज अध्यक्ष नै आइसक्यो,
होइन, मैले सकेँ। वैदेशिक रोजगार व्यवसायीहरूले सबैले यहाँबाट सरकारबाट अनुमति लिएर नेपालीहरूलाई कामका लागि विदेश पठाइरहेछन् र यति ठुलो काम वर्करको वेलफेयरको कुरा हो भने यो सम्झौता गर्ने बेला तपाईँको एउटा इन्टरेक्सन प्रोग्राम गर्नुपर्छ कि पर्दैन?
एउटा गोष्ठी गर्नु पर्दै पर्दैन, यस्तो यस्तो कुरा आएको छ, यसमा चाहिँ एउटा सम्झौता गर्नु पऱ्यो, कामदारको हितमा हो। ल तपाईँहरू पनि सरकारवाला निकाय तपाईँहरू आउनुहोस्, छलफल गरौँ, के हो यसका राम्रा नराम्रा पक्ष भनेर तपाईँको छलफल गरेर गर्ने हो कि होइन यसको बारेमा।
अनि अध्यक्ष एउटा कुरा,
अनि यसलाई लुकाई लुकाई तपाईँको ढाकछोप गरेर लुकाई लुकाई गर्नुपर्ने कारण के?
यो खालको सम्झौतामा ठुलो डिजाइन छ भन्ने यहाँको आशंका छ, जसमा
एकदम एकदम मेरो ठुलो डिजाइन छ यसमा, एकदम यो कामदारलाई कुनै पनि हित हुँदैन यसमा। देशी विदेशी माफिया तस्कर होइन भ्रष्टहरू यो सबैका डिजाइनमा भएको छ। यसमा को को छ भन्ने कुरा छानबिन गर्नुपर्छ।
यो सम्झौता उल्टाउनु पर्छ।
मैले व्यक्तिगत रूपमा कसैलाई भन्न सक्दिनँ।
यो
कार्यकारी निर्देशकले साइन गर्नुभयो, उहाँको पनि कुनै बाध्यता हो कि? अब बोर्डबाट निर्णय भयो होइन, मन्त्रीजीले अध्यक्षता गर्नुभएको छ, अब मन्त्रीज्यूको पनि कुनै बाध्यता छ कि होइन, उहाँले गरिदिनु पर्ने। अब त्यो यसमा त्यही त मैले तपाईँलाई भने यसमा छानबिन गर्नु पऱ्यो कि। अहिले मैले व्यक्ति फल्नै यो कार्यकारी निर्देशक दोषी हो अथवा मन्त्री दोषी हो भनेर भन्ने पक्षमा म छैन। छानबिन गरेपछि अब को दोषी हो, कहाँबाट आयो भन्ने कुरा एउटा गर्नुपर्छ, यसमा गर्नैपर्छ। हेर्नुहोस्, यो एकदमै कामदार नेपाली श्रमिकहरू बिचराहरू गरिब हेर्नुहोस् ऋण काटेर विदेश गइरहेछन्, त्यस्ता श्रमिकहरूबाट यो असुल उपर गर्ने भनेर गरेको डिजाइन, उनीहरूबाट असुल उपर गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ गर्ने भनेर, त्यसैले यो एकदम घोर आपत्तिजनक छ, घोर निन्दनीय छ, यो राष्ट्रहित विरोधी छ र यसलाई अविलम्ब खारेज गर्नुपर्छ।
अब यहाँ जस्तो
प्रधानमन्त्रीसँग यदि प्रधानमन्त्रीको यसमा कुनै पनि किसिमको ऊ छैन, इन्ट्रेस्ट छैन, केही छैन भने प्रधानमन्त्रीलाई अविलम्ब, मैले तपाईँको मिडिया मार्फत भन्छु, उहाँले अविलम्ब यसलाई खारेज गर्नु पऱ्यो भनेर घोषणा गर्न सक्नु पऱ्यो। होइन भने प्रधानमन्त्रीको भूमिकामाथि पनि शङ्का गर्नुपर्ने बाध्यता छ। त्यति दिनसम्म बेखबर जस्तो बस्ने, परराष्ट्र मन्त्रीले अडान लिने, म गर्न सक्दिनँ भनेपछि त्यहाँबाट यसलाई स्थगित गर भन्ने। अब स्थगितको के हो भने भोलि तपाईँको क्याबिनेट रिसफल हुने अवस्था हुनसक्छ, मन्त्री चेन्ज होलान्, त्यहाँबाट अनुकूलको त सुन्नु न, अनुकूलको परराष्ट्र मन्त्री लिएर आउने, अनि त्यसपछि लिएर आउने, त्यहाँ त्यसपछि त्यहाँ ए ल अहिले त स्थगित गरे भन्ने, अनि त्यसपछि इन्डोर्स गराउने, पास गराउने, अनि रकम असुल उपर गर्न थाल्ने।
यसमा नेपाली श्रमिकमाथि नै शोषण गर्ने अथवा पैसा उठाउने जुन खालको लेनदेनको कुरा भइरहेको छ, जुन कुरा प्रधानमन्त्रीको तहमै यहाँले जुन आशंका गर्नुभयो,
हजुर, एकदम एकदम प्रधानमन्त्रीले खारेज चाहिँ गर्नैपर्छ यसलाई, प्रधानमन्त्रीले खारेज।
यसमा परराष्ट्र मन्त्रीले यो सम्झौता रोक्नलाई अडान लिइरहनु भएको छ भन्दै गर्दा यति बेला प्रधानमन्त्रीले विदेश जानको लागि नेपाली युवाहरूलाई एउटा सहुलियत रूपमा कर्जा दिने, ऋण दिने जुन कुरा गर्नुभएको छ नि, यो कतिको व्यवहारिक देख्नुहुन्छ?
हजुर हजुर, होइन अब त्यो कुरा उहाँले भन्नुभयो, कार्यान्वयन हुनु पऱ्यो।
यो कतिको जस्तो आज देशभित्रै काम दिन्छु
मेरो कुरा तपाईँलाई यति भने, देशको प्रधानमन्त्रीले स्ट्यान्ड गर्ने होइन के, देशको प्रधानमन्त्री व्यवहारिक भएर निर्णय गर्ने हो, व्यवहारिक भएर गर्ने हो।
भने लोकप्रियता कमाउने होइन क्या?
होइन, लोकप्रियता त काम गरेपछि आफै लोकप्रिय भन्छ, काम नगर्ने अनि लोकप्रिय कुराहरू चाहिँ मिडियामा भनेर त्यो स्ट्यान्ड भन्छ नि, स्ट्यान्ड गर्ने होइन कि प्रधानमन्त्रीले, मन्त्रीहरू प्रधानमन्त्रीहरूले स्ट्यान्ड गर्ने हो भन्नुहोस् त। उनीहरू त व्यवहारिक भएर एकदम चरित्रवान भएर इमान्दार भएर देशका लागि जनताका लागि काम गर्ने हो के। पछि काम भइसकेपछि आफै आफै थाहा पाउँछ त मान्छेहरूले, पब्लिकले आफै थाहा पाउँदैन यो सरकारले गरे हो यस्तो गरे हो भनेर। स्ट्यान्ड गरेर किन हिँड्नु पऱ्यो? स्ट्यान्ड गर्ने नै होइन। अब अहिले त के भयो भने मन्त्रीजीहरू पनि अब स्ट्यान्ड गरिदिने, प्रधानमन्त्री स्ट्यान्ड गरिदिने, त्यो भएन नि। व्यवहारिक गरेर निर्णय गर्नु पऱ्यो। मैले तपाईँले यो कुरा उठाउनु भयो, यो कुरालाई प्रधानमन्त्रीले खारेज गरेर भनेर भन्नु सक्छ, तपाईँको मिडिया मार्फत भन्छु, अविलम्ब उहाँले अविलम्ब यसलाई खारेज गर्नुपर्छ। यो जुन यो सम्झौता गैर कानुनी सम्झौता भएको छ, यसलाई खारेज गर्नु प्रधानमन्त्रीले भन्न सक्नु पऱ्यो। स्थगित भने त तपाईँको के भने अहिले अनुकूल भएन, परराष्ट्र मन्त्री अनुकूल भएन, परराष्ट्र मन्त्रीले मानेन। यस्तो देशी होइन नेपालीहरूकालाई को रगत पसिना तपाईँको चुस्ने खालको एउटा सम्झौता गर्दै गरेको छ, यसलाई चाहिँ परराष्ट्र मन्त्रीले मानेन, रोक्यो भनेर स्थगित गरे। भोलि चाहिँ तपाईँको भोलि मन्त्रीमण्डल चेन्ज गरेर परराष्ट्र मन्त्री चेन्ज गरेर अनुकूलको परराष्ट्र मन्त्री ल्याएर यसलाई कार्यान्वयन गराउँदैन।
भनेको यो सम्झौता
त्यसैले अहिले खारेज गर्नु पऱ्यो कि प्रधानमन्त्रीले
खारेज होला त लाग्छ तपाईँलाई?
खारेज गर्नैपर्छ। तपाईँहरूले कुरा उठाउनुहोस् यार, यत्रो राष्ट्रको चौथो अङ्ग मिडियाहरू तपाईँहरू हुनुहुन्छ, यत्रो बुझेको विद्वान पत्रकारहरू, हरेक सेक्टरकोहरूले हामीले उठाइरहेछौँ, तपाईँहरू उठाउनुहोस्। भोलि पब्लिक उठ्छ, भोलि पब्लिकहरू उठ्छ नि, भोलि विदेश जाने जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बिचराहरू, उहाँहरू आफै उठ्नुहुन्छ, भोलि आन्दोलन हुन्छ यहाँ यदि भएन भने।
यो खारेज होला भन्ने लाग्छ यहाँलाई, के लाग्छ?
अनि खारेज गराउनुपर्छ, खारेज गराउनै पर्छ यसलाई। यो सबै सेक्टरबाट सबैजना लाग्नु पऱ्यो कि होइन।
यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि त पहल गर्नु पऱ्यो नि त।
वैदेशिक रोजगार व्यवसाय सङ्घले गर्नुपर्ने हो, हाम्रो प्रतिनिधिमूलक संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घ हो, त्यो सङ्घले नै गर्ने हो होइन, आम व्यवसायीका यस्ता कुराहरू। तर दुर्भाग्यवश के छ भने हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष पनि यो निर्णयमा साथी किनाराका हुनुभएको छ कि, साथी किनाराका उहाँले पनि गएर उहाँले पनि यसमा सहमतिको लागि हस्ताक्षर गर्नुभएको छ।
अब यसको लागि
अब त्यही कारणले आज तपाईँले मलाई बोलाउनु भयो, म आएँ।
यहाँहरूले श्रम मन्त्री जस्तो शरद सिंह भण्डारी, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक प्रधानमन्त्री तहमा दबाब दिन सक्नुहुन्छ त?
हजुर,
अब
अनि दबाब दिन सकिन्छ, किन सकिन्छ भने अस्ति हामीले कार्यकारी निर्देशकलाई भेटेर भनिसक्यौँ, तपाईँले यो गलत गर्नुभयो, यसलाई खारेज गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भन्यो। उहाँले के भन्नुभयो भने मैले गरेँ, मभन्दा माथि अरू निकायहरू छ, उनीहरूले खारेज गरे भने ठिक छ, मभन्दा माथि श्रम मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, अख्तियार छ, उहाँहरूले मन्त्री परिषद छ, उहाँहरूले खारेज गरिदिए पनि हुन्छ भनेर उहाँले मैले गरेको निर्णय कामदारका हितमा गरेको छु भनेर जसले सिग्नेचर गरेको छ, सिग्नेचर गरेको मान्छेले आफैले भन्न सकिराख्नु भएको छैन। मभन्दा माथिल्लो निकाय छ, उसले खारेज गरिदिन सक्छ भनेर उहाँले आफैले भन्नुभएको छ। धेरैजनाको हाम्रो पूर्व अध्यक्ष अरू जिम्मेवार व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूका बिचमा माथिल्लो निकायले खारेज गरिदिए हुन्छ भनेर उहाँले आफै भन्नुभएको छ कि मैले यो राम्रो गरेँ, यो कारणले राम्रो छ भनेर उहाँले त हामीलाई बताउन सक्नु पर्थ्यो नि। यसको यो कारणले कामदारका हितमा छ, नेपालीका हितमा छ, यसरी गरे हो भनेर भन्ने ठाउँमा उहाँले के भन्नुभयो भने माथिल्लो निकायले खारेज गरिदिन सक्छ भनेर भन्नुभएको छ।
निश्चित रूपमा नेपाली कामदारहरूलाई अथवा श्रमिकहरूलाई अप्ठ्यारो पार्ने गरेर मर्का पार्ने होइन, श्रमिकहरूबाटै पैसा उठाउने गरेर रूपमा भएको यो हतारमा गरेको सम्झौताले भोलि गएर ठुलो घाटा मुलुकलाई हुन्छ, श्रमिकहरूलाई हुन्छ भन्दै गर्दा यहाँले भोलिको दिनमा पनि यहाँहरू वैदेशिक रोजगार व्यवसाय सङ्घले यहाँहरू जस्तो यो क्षेत्रलाई बुझेको व्यक्तिहरूले गएर पक्कै पनि दबाब गर्नुहुनेछ अथवा खबरदारी गर्नुहुनेछ भन्ने आशा गरौँ। आज यहाँले जुन खबरदारी गर्नुभयो स्टुडियोमा आएर, यो आवाजलाई हामी उठाउनेछौँ। यहाँको समयको लागि, यहाँको अनुभवको लागि धन्यवाद।
नवराजजी, यहाँलाई पनि मैले धेरै पछि यहाँसँग भेट भयो। यहाँले मलाई अहिले उठेका वैदेशिक रोजगारीका क्षेत्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक शोषण गर्ने हिसाबले बनेका प्रपञ्चका बारेमा मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो। यसको लागि तपाईँ लगायत यो न्यूज 24 च्यानललाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा र अहिले पनि मैले तपाईँको च्यानल मार्फत अनुरोध सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्छु, यो राष्ट्रघाती, राष्ट्रविरोधी, नेपाली श्रमिक विरोधी यो जुन सम्झौता छ यसलाई चाहिँ तपाईँले स्थगित गरेर एकछिन चाहिँ स्ट्यान्ड गर्ने काम नगर्नुहोस्। यसलाई तुरन्त खारेज गरेर नेपालीका हितमा चाहिँ तपाईँले प्रधानमन्त्रीले काम गरेको छ भन्ने कुरो प्रमाणित गरेर देखाउनुहोस्। यो मैले तपाईँ मार्फत सम्माननीय प्रधानमन्त्रीलाई पनि अनुरोध गरेँ।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँको जुन खालको खबरदारी, जुन प्रधानमन्त्रीको तहमा यहाँले जुन आग्रह अनुरोध गर्नुभयो नेपाली श्रमिकका पक्षमा, यसको लागि निश्चित रूपमा हामीले वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूको आवाजलाई विभिन्न कार्यक्रमहरू मार्फत उठाइरहेका छौँ, प्राथमिकता दिइरहेका छौँ। अहिले हतारमा गरेको सम्झौताभित्र के के खेलहरू भएका छन्, नेपाली श्रमिकहरूलाई कुन कुन ठाउँमा मर्का पर्दैछ भन्ने विषयमा अहिले ठुलो यो कुरा विवादको रूपमा बाहिर आइरहेको छ। यसतर्फ नेपाल सरकार, प्रधानमन्त्री तह, श्रम मन्त्रालय गम्भीर बनोस् भन्ने हाम्रो पनि आग्रह छ। यिनै सन्दर्भमा आज हामीले कुराकानी गरेका थियौँ। हामीसँग स्टुडियोमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष बिमल ढकाल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।